शिक्षक सेवा आयोग नियमावली 2057मा शिक्षक पदपूर्ति सम्बन्धी भएका व्यवस्थाहरू। शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षक सेवा आयोग नियमावली 2057 बनाएको छ, जसमा जम्मा 6वटा परिच्छेदहरू रहेका छन्। परिच्छेद 3 शिक्षक पदपूर्ति सम्बन्धी व्यवस्था रहेको छ। परिच्छेद 3 पदपूर्तिको माध्यम। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक विद्यालयको तृतीय श्रेणीको रिक्त पद खुला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट र द्वितीय र प्रथम श्रेणीको रिक्त पद बढुवाको माध्यमबाट पूर्ति गरिनेछ। क विवरण उपलब्ध गराउनु पर्ने। स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयको रिक्त शिक्षक दरबन्दीको विवरण प्रत्येक वर्षको जेठ मसान्तसम्ममा सम्बन्धित जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्नेछ। विवरण पठाउँदा विद्यालय दरबन्दी रिक्त रहेको तह र विषयगत रूपमा रिक्त भएका स्वीकृत शिक्षक दरबन्दी र सोही वर्षको चैत्र मसान्तसम्म उमेरका आधारमा अनिवार्य अवकाश भई रिक्त हुन आउने शिक्षक दरबन्दीको विवरण समेत समावेश गरी पठाउनु पर्नेछ। विवरण प्राप्त भएपछि शिक्षा विकास तथा समन्वय इकाइले कुल रिक्त दरबन्दी एकिन गरी दरबन्दी रहेको विद्यालय तह र विषयगत विवरण खुलाई प्रत्येक वर्षको साउन मसान्तमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्नेछ। विवरण प्राप्त भएपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कुल रिक्त दरबन्दी एकिन गरी दरबन्दी रिक्त रहेको विद्यालय तह र विषयगत विवरण खुलाई पदपूर्तिको लागि प्रत्येक वर्षको असोज मसान्तभित्र आयोगमा लेखी पठाउनु पर्नेछ। ख योग्यता तथा तालिम सम्बन्धी व्यवस्था। अध्यापन अनुमति पत्र वा शिक्षक पदको लागि लिइने परीक्षामा उम्मेद्वार हुन देहाय बमोजिमको शैक्षिक योग्यता तथा तालिम प्राप्त गरेको हुनुपर्नेछ। 1. प्राथमिक विद्यालयको शिक्षकको लागि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको। 2. निम्न माध्यमिक विद्यालयको शिक्षकको लागि सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको। 3. माध्यमिक विद्यालयको शिक्षकको लागि सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको। 4. विज्ञान, गणित, अंग्रेजी, लेखा, computer, civil engineering, electrical engineering, पशुपालन वा वाली विज्ञान विषयमा स्नातक गरेका व्यक्तिले सो खण्ड बमोजिमको तालिम नलिए पनि माध्यमिक तहको अध्यापन अनुमतिपत्र वा शिक्षक पदको लागि लिइने परीक्षामा उम्मेद्वार हुन सक्नेछ। यसरी उम्मेद्वार भएको व्यक्ति शिक्षक पदमा नियुक्ति भएमा निजले त्यसरी नियुक्ति भएको 5 वर्षभित्र शिक्षा विषयमा कम्तीमा 10 महिना वा सो सरहको तालिम लिइसक्नुपर्नेछ। ग उम्मेद्वारको लागि अयोग्यता। देहायका व्यक्तिहरू शिक्षक पदमा उम्मेद्वार हुनको लागि योग्य हुन सक्ने छैनन्। 1. गैर नेपाली नागरिक। 2. 18 वर्ष उमेर नपुगेको। 3. 40 वर्ष उमेर पूरा भएको। 4. मगज बिग्रेको। 5. नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। 6. भविष्यमा सरकारी नौकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको। 7. अध्यापन अनुमति पत्र नलिएको। 8. नियम 9 बमोजिमको तालिम नलिएको। क पाठ्यक्रम परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया। आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया आयोगले तोके बमोजिम हुनेछ। प्रयोजनको लागि आयोगले विशेषज्ञ सहितको समिति गठन गर्न सक्नेछ। आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा 3 महिना अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्नेछ। क शिक्षक सेवालाई समावेशी बनाउनुपर्ने। शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी देहायका उम्मेद्वारहरू बीचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। 6वटा समूह। क महिला 33%, ख आदिवासी जनजाति 27%, ग तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय 22%, क दलित 9%, अपाङ्ग 5%, च पिछडिएको क्षेत्र।
पिछडिएको क्षेत्र भन्नाले अछाम, कालीकोटको, जाजरकोट, जुम्ला, हुम्ला, डोल्पा, बाजुरा र मुगु जिल्ला सम्झनुपर्छ। महिलाको लागि 33% छुट्याइएको स्थानमध्ये 3% स्थान दलित समुदायका महिला र 2% स्थान मुस्लिम समुदायका महिलाका लागि छुट्याउनु पर्नेछ। उपनियम 1 बमोजिम निर्धारण गरिएको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नुपर्नेछ। प्रतियोगिताको लागि विज्ञापन गर्नुपर्ने। आयोगले रिक्त शिक्षक पदपूर्ति गर्न आवश्यक विवरण खुलाई राष्ट्रिय स्तरको पत्रपत्रिकाको माध्यमबाट विज्ञापन गराउनु पर्नेछ। यसरी विज्ञापन गर्दा प्राथमिक तहको हकमा जिल्लागत र निम्न माध्यमिक तथा माध्यमिक तहको हकमा प्रदेशस्तरमा विज्ञापन गर्नुपर्नेछ। आयोगले शिक्षक नियुक्तिलाई व्यवस्थित गर्न विभिन्न चरणमा विज्ञापन गर्न सक्नेछ। विज्ञापन गर्दा दरखास्त पेश गर्नुपर्ने म्याद सामान्यतया 30 दिनमा नघटाई तोक्नुपर्नेछ। विज्ञापन गर्दा आयोगले विद्युतीय माध्यमको समेत प्रयोग गर्न सक्नेछ। च समावेशी पदमा दरखास्त बुझाउने आधार। 1. आदिवासी जनजाति, मधेसी, दलितको हकमा स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट प्रमाणित भएको आधारमा। 2. अपाङ्गता भएको व्यक्तिको हकमा स्थानीय तहबाट प्राप्त अपाङ्गताको परिचय पत्रको आधारमा। 3. पिछडिएको क्षेत्रको सम्बन्धमा नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त दिँदाका बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित भएको आधारमा। 6. दरखास्तको छानबिन, प्रवेशपत्र आदि सम्बन्धी व्यवस्था। 1. पर्न आएको दरखास्त छानबिन गर्दा रित पुगेको देखिएमा आयोगले सम्बन्धित उम्मेद्वारलाई प्रवेशपत्र दिनुपर्नेछ। 2. आयोगले सामान्यतया कुनै पनि दरखास्त शर्त राखी स्वीकृत गर्ने छैन। 3. स्वीकृत नामावलीको सूची टाँस गर्नुपर्ने दरखास्त दिने अन्तिम म्याद समाप्त भएपछि सूचना पाटीमा टाँस गर्नुपर्नेछ। ज. परीक्षा हुने मिति, समय र केन्द्र। परीक्षा आयोगले तोकेको मिति, समय र केन्द्रमा सञ्चालन हुनेछ। ज. परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क। खुल्ला प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क देहाय बमोजिम हुनेछ। क. लिखित परीक्षा। 1. सामान्य परीक्षा 100 अङ्क। 2. विषयगत परीक्षा 100 अङ्क। ख. प्रयोगात्मक परीक्षा 25 अङ्क। ग. अन्तर्वार्ता 25 अङ्क। सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 अङ्क, विषयगत परीक्षाको उत्तीर्णाङ्क 40 अङ्क। सामान्य परीक्षाको किसिम वस्तुगत हुनेछ। प्रयोगात्मक तथा अन्तर्वार्ता परीक्षाको उत्तीर्णाङ्क 10-10 अङ्क हुनेछ। सामान्य परीक्षामा उत्तीर्ण हुने उम्मेद्वार मात्र सोही खण्डको विषयगत परीक्षामा सहभागी हुन पाउनेछ। लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षामा प्राप्त अङ्कको 50% र विषयगत परीक्षामा प्राप्त अङ्क जोडी हुने कुल प्राप्ताङ्कको आधारमा गर्नेछ। प्रयोगात्मक परीक्षा विषयको प्रकृति हेरी आवश्यक ठानेमा आयोगले प्रयोगात्मक परीक्षा लिनेछ। न सफल उम्मेद्वारहरूको सूची प्रकाशन। लिखित र प्रयोगात्मक परीक्षा लिएकोमा सो परीक्षा समेतबाट उत्तीर्ण भई सबैभन्दा बढी अर्क प्राप्त गर्ने उम्मेद्वारहरू मध्येबाट देहायको अनुपातमा उत्तीर्ण उम्मेद्वारहरू थप गरी अन्तर्वार्ताका लागि उम्मेद्वारको नाम वर्णानुक्रम अनुसार प्रकाशन गरिनेछ। रिक्त पद संख्या थप हुने संख्या 1 देखि 5 2, 6 देखि 10 3, 11 देखि 15 4, 16 देखि 20 5, 21 देखि 25 6, 26 देखि 30 7, 31 देखि 35 8, 36 देखि 40 9, 41 र सोभन्दा माथि 20%। तर अन्तिम क्रम संख्यामा एकजना भन्दा बढी उम्मेद्वारले बराबर अर्क प्राप्त गरेमा त्यस्तो उम्मेद्वारको नाम प्रकाशन गरिनेछ। त अन्तर्वार्ता सम्बन्धी व्यवस्था। उम्मेद्वारको अन्तर्वार्ता लिनको लागि आयोगले सम्बन्धित क्षेत्रका विशेषज्ञ सहित रहेको कम्तीमा 3 सदस्यीय अन्तर्वार्ता समिति गठन गर्नेछ। अन्तर्वार्ताको अङ्क अन्तर्वार्ताको लागि छुट्याइएको 25 अङ्क देहाय बमोजिम दिइनेछ। 1. अनुभव बापत सोही तहको अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापत प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क। तर आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने बढुवामा अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापतको अङ्क दिइने छैन।
2. शैक्षिक योग्यता बापत सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भए 3 र द्वितीय श्रेणी भए 2 अङ्क र सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यता भन्दा एक तह माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणी भए 2 र द्वितीय श्रेणी भए 1 अङ्क। 3. अन्तर्वार्ता बापत बढीमा 15 अङ्क। तर अन्तर्वार्ताको अङ्क दिँदा कुनै उम्मेद्वारलाई 70% भन्दा बढी र 35% भन्दा कम दिनुपर्ने भएमा त्यस्तो नम्बर दिनुपर्ने स्पष्ट कारण खुलाउनु पर्नेछ। ठ. छुट अन्तर्वार्ता लिन सक्ने। अन्तर्वार्ताको निमित्त छानिएको उम्मेद्वारले देहायका कारण देखाई अन्तर्वार्ता सामान्य भएको मितिले 10 दिनभित्र अन्तर्वार्ताका लागि उपस्थित हुन नसकेको प्रमाणसहित निवेदन दिएमा र जाँचबुझ गर्दा मनासिब देखिएमा आयोगले अन्तर्वार्ता भएको मितिले 15 दिनभित्र त्यस्तो छुट उम्मेद्वारको अन्तर्वार्ता लिन सक्नेछ। 1. भवितव्य परेमा। 2. सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा। 3. किरिया बस्नु परेमा। 4. सुत्केरी भएमा। 5. अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा। स्पष्टीकरण भवितव्य भन्नाले बाढी, पहिरो गई बाटो बन्द हुनु आदि कारणलाई जनाउनेछ। ड. योग्यताक्रम प्रकाशित गर्ने। आयोगले लिखित र प्रयोगात्मक परीक्षा लिएको भए सो परीक्षामा सफल भएका उम्मेद्वारले अन्तर्वार्तामा प्राप्त गरेको अङ्क जोडी सबै परीक्षाबाट सफल भएका उम्मेद्वारको नाम नियुक्तिको लागि सिफारिस सहित योग्यताक्रम प्रकाशित गर्नुपर्नेछ। त्यसरी सिफारिस गर्दा उपलब्ध भएसम्म रिक्त पद संख्याको 10%ले हुने संख्या उम्मेद्वारको नाम वैकल्पिक सूचीमा राख्नुपर्नेछ। ढ. वैकल्पिक उम्मेद्वारलाई नियुक्त गर्न सक्ने। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले देहायका अवस्थामा वैकल्पिक सूचीमा रहेका उम्मेद्वारलाई योग्यता क्रमानुसार नियुक्ति गर्न सक्नेछ। 1. सिफारिस गरिएको उम्मेद्वारले सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा। 2. सिफारिस गरिएको उम्मेद्वारको मृत्यु भई निजले राजीनामा दिई वा माथिल्लो तहको पदमा नियुक्ति लिएको कारण परीक्षणकालभित्रै पद रिक्त हुन आएमा। 3. नियुक्ति पत्र दिएको मितिले 30 दिनभित्र पदस्थापन गरिएको विद्यालयमा हाजिर नभएमा। वैकल्पिक उम्मेद्वारलाई नियुक्त गरेकोमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले त्यसको जानकारी तुरुन्त आयोगलाई दिनुपर्नेछ। आयोगले सिफारिस गरेको एक वर्ष नाघेपछि कुनै पनि वैकल्पिक उम्मेद्वारलाई नियुक्ति गरिने छैन। न। छुट्टै करार योग्यताक्रम सूची। आयोगले आफूले सञ्चालन गरेको परीक्षामा स्थायी नियुक्तिका लागि सिफारिस नभएका उम्मेद्वारहरू मध्येबाट करारमा शिक्षक नियुक्ति गर्ने प्रयोजनको लागि सिफारिस गरिएको पद संख्याको आधारमा प्राथमिक तहमा 100% र निम्न माध्यमिक तथा माध्यमिक तहमा विज्ञापन भएको पदको दोब्बर संख्यामा छुट्टै योग्यताक्रम अनुसारको सूची प्रकाशन गर्नेछ। सोही तहमा पुनः विज्ञापन भई उम्मेद्वार सिफारिस भएमा अघिल्लो करार वैकल्पिक उम्मेद्वारको सूची स्वतः रद्द हुनेछ। त दरखास्त रद्द वा सिफारिस बदर हुन सक्ने। 1. कुनै उम्मेद्वारले झुटो विवरण दिएको प्रमाणित भएमा वा परीक्षाको मर्यादा भङ्ग गरेमा वा त्यस्तो कार्य गर्ने उद्योग गरेमा आयोगले त्यस्तो उम्मेद्वारको दरखास्त रद्द गर्न सक्नेछ। 2. आयोगबाट नियुक्तिको लागि सिफारिस भएको कुनै उम्मेद्वारले नियुक्ति लिन नपाउँदै निज सिफारिस हुन नसक्ने कुनै प्रमाणित कारण उपलब्ध भएमा आयोगले त्यस्तो उम्मेद्वारको सिफारिस बदर गर्न सक्नेछ।